सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म शेरबहादुर दुमी राई हो। म क्यानाडा क्युबेक सहरमा बसोबासो गर्छु र हामीले किनभने 2018 को भदौको 12 गतेदेखि 12 तारिकदेखि हामी फास्टिङ सुरु गरेको छौँ 40 दिनेको, र एक हप्ता पुगेको थियो र 19 तारिकको दिन राति 3 बजी लगभग मलाई परमेश्वरले सपना देखाउनु भएको छ र त्यो म किनभने तपाईँलाई प्रकाश पार्न चाहन्छु। र म बाहिर किन गएर किन प्रार्थना गरिरहेको छु, कुनै ठाउँ रहेछ र त्यहाँ एउटा भाइ थियो मेरो साथमा, नचिनेको भाइ, अझै पनि चिनिरहेको थिइनँ। र त्यहाँदेखि त्यो प्रार्थना गर्दा गर्दा तलतिर जाने मेरो अगुवाई भयो। त्यो अगुवाई जाँदाखेरि त्यहाँदेखि तलतिर जाँदाखेरि एउटा नाति, चिनेकै नाति पर्ने मलाई कोपा म तपाईँको साथमा जान्छु भन्नुभयो र उहाँलाई पनि लिएर म जाँदाखेरि तलतिर चेलीहरू चाहिँ किनभने माला उनेको जस्तो तातै बसे उभिएर, साडी लगाएको थियो, खुट्टा पनि देखिरहेको थिएन, टाउकोमा रुमाल बाँधेको थियो, प्रार्थना मात्रै प्रार्थना गरिरहनु भएको थियो। र चेलीहरूले उँभो फर्केर प्रार्थना गर्छ, म उँधो फर्केर प्रार्थना गर्नुपर्ने रहेछ भने तलतिर जाँदा झारमा उभिएर प्रार्थना गर्नु पऱ्यो भन्दा तलतिर दुईवटा ढुङ्गा देखेँ। दुईवटा ढुङ्गा देखेर म एउटा ढुङ्गामा चाहिँ गएर प्रार्थना गर्छु, तिमीहरू अर्को ढुङ्गामा प्रार्थना गर्नुहोस् भनेर भने। र उहाँहरूलाई पनि त्यो प्रार्थना गरिरहँदा प्रार्थना गरिरहँदाखेरि त्यहाँ 6-7 जना नचिनेको मानिसहरू आउनुभयो र मलाई धेरै डिस्टर्ब गर्नुभयो। पुरुष मान्छेहरू थियो, अझ वैँसे नागेकोहरू, र मलाई डिस्टर्ब गरिरहँदा किन यस्तो परमेश्वरको मलाई किनभने प्रार्थना गरिरहँदा यिनीहरूले डिस्टर्ब गर्दैछ भनेर मलाई चाहिँ उथुल पुथुल भइरहेको थियो। र म त्यसो गर्दा गर्दै प्रार्थना गर्दा गर्दै म त्योहरूलाई देख्दै म आँखा चिम गरेर प्रार्थना गर्दै थिएँ, तर तिनीहरूलाई देख्दै थिएँ तर चिनिरहेको थिइनँ। र त्यसो गर्दा गर्दै म झसङ्ग बिम्झेछु, तर ओछ्यानमा रहेछु म, मलाई कम्पा दिइरहनु भएको रहेछ, परमेश्वरले नै हुनुपर्छ भनेर म विश्वास गरेँ र कामिरहेको रहेछु। र मैले यस्तो पो देखेँ भने परमेश्वरलाई फेरि उहाँमाथि मैले धेरै प्रार्थना गर्नु सुरु गरेँ। गर्दा गर्दै गर्दा गर्दै प्रार्थना गर्दा गर्दै झन् कम्पा बेसी भयो। बेसी हुँदा हुँदै मलाई त्यत्तिकै रोकिनु सकेन। र यो किनभने यो भिडियो बेसी लामो भयो हुनु कारण म किनभने अर्कोमा जोड्दा छु र म तपाईँलाई सम्पूर्ण कुरो भन्दा छु। ल सबैलाई जय मसीह। म जोड्नु चाहन्छु अर्कोमा। जय मसीह।